हेर्ने कथाका प्रकाशलाई घरमै आएर प्रदान गरियो नागरिकता। हेर्ने कथाको पछिल्लो एपिसोड हराएका वर्षहरूका पात्र प्रकाश तामाङ काले मोक्तानले नागरिकता पाएका छन्। उनलाई आज आइतबार घरमै आएर नागरिकता प्रदान गरिएको हो। प्रकाशले 30 वर्षभन्दा बढी समय गोर्खाको चुमनुम्री गाउँपालिका स्थित छिकमपारमा बिताएका थिए। काठमाडौँमा गलैसा बुन्ने काममा आएका प्रकाशलाई उमेर नपुगेको भन्दै साउले निकालिदिएका थिए। त्यसपछि उनी चुम भ्यालीका एकजनासँग उतै गएका थिए। प्रकाशलाई भोजपुरको षडानन्द गाउँपालिका 10 छाप्ले गाउँका मेयर सुरेन्द्र उदास, वडा अध्यक्ष प्रेम दोर्जे शेर्पा, इलाका प्रशासन कार्यालय प्रमुख विनोद ग्यावली, नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत मोहन चापागाई लगायतको उपस्थितिमा नागरिकता प्रदान गरिएको थियो। उनलाई नागरिकता प्रदान गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले समेत चासो देखाएका थिए। अहिले प्रकाश सुक्रे वा काले तामाङ खुबै चर्चामा छन्। हेर्ने कथा नामक युट्युब च्यानलले बाल्यकालमा नै घर जाने बाटो भुलेर काठमाडौँबाट बेपत्ता भई गोर्खाको छिकमपारमा अर्काको घरमा गोठालो बसिरहेकालाई आमा बुवासँग सम्पर्क गराई भेट गराइदिएका थिए। यो भिडियोपछि यसकी प्रस्तोता विद्या चापागाई पनि खुबै चर्चामा छिन्। उनले केही समय अगाडि नै नागरिकता बनाउन प्रयास समेत गरेका थिए, तर वडाले उनलाई सिफारिस दिन अस्वीकार गरेको थियो। तर भिडियो भाइरल भएपछि उनलाई नागरिकताको सिफारिस दिन आतुर पनि थिए। प्रकाशका बुवा लोकबहादुर तामाङ र आमा सञ्चमाया तामाङ अहिले भोजपुरको षडानन्द नगरपालिका 10 स्थित अहिले उहाँहरू अर्काकै जग्गामा बस्नुहुन्छ। तामाङ परिवारलाई 67 सालको नागरिकता वितरण घुम्ती टोलीले नागरिकता प्रदान गरेको थियो। प्रकाशका एकजना दाई विराट तामाङ र कान्छो सञ्जीव तामाङ हुन् भने उनी माइला हुन्। उनको न्वारानको नाम शुक्र तामाङ हो, तर कालो वर्ण भएकै कारण उनका बाबुआमाले उनलाई कालै भनेर बोलाउने गर्थे। हेर्ने कथाका प्रकाशलाई घरमै आएर प्रदान गरियो नागरिकता। हेर्ने कथाको पछिल्लो एपिसोड हराएका वर्षहरूका पात्र प्रकाश तामाङ काले मोक्तानले नागरिकता पाएका छन्। उनलाई आज आइतबार घरमै आएर नागरिकता प्रदान गरिएको हो। प्रकाशले 30 वर्षभन्दा बढी समय गोर्खाको चुमनुम्री गाउँपालिका स्थित छिकमपारमा बिताएका थिए। काठमाडौँमा गलैसा बुन्ने काममा आएका प्रकाशलाई उमेर नपुगेको भन्दै साउले निकालिदिएका थिए। त्यसपछि उनी चुम भ्यालीका एकजनासँग उतै गएका थिए। प्रकाशलाई भोजपुरको षडानन्द गाउँपालिका 10 छाप्ले गाउँका मेयर सुरेन्द्र उदास, वडा अध्यक्ष प्रेम दोर्जे शेर्पा, इलाका प्रशासन कार्यालय प्रमुख विनोद ग्यावली, नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत मोहन चापागाई लगायतको उपस्थितिमा नागरिकता प्रदान गरिएको थियो। उनलाई नागरिकता प्रदान गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले समेत चासो देखाएका थिए। अहिले प्रकाश सुक्रे वा काले तामाङ खुबै चर्चामा छन्। हेर्ने कथा नामक युट्युब च्यानलले बाल्यकालमा नै घर जाने बाटो भुलेर काठमाडौँबाट बेपत्ता भई गोर्खाको छिकमपारमा अर्काको घरमा गोठालो बसिरहेकालाई आमा बुवासँग सम्पर्क गराई भेट गराइदिएका थिए। यो भिडियोपछि यसकी प्रस्तोता विद्या चापागाई पनि खुबै चर्चामा छिन्। उनले केही समय अगाडि नै नागरिकता बनाउन प्रयास समेत गरेका थिए, तर वडाले उनलाई सिफारिस दिन अस्वीकार गरेको थियो। तर भिडियो भाइरल भएपछि उनलाई नागरिकताको सिफारिस दिन आतुर पनि थिए। प्रकाशका बुवा लोकबहादुर तामाङ र आमा सञ्चमाया तामाङ अहिले भोजपुरको षडानन्द नगरपालिका 10 स्थित अहिले उहाँहरू अर्काकै जग्गामा बस्नुहुन्छ। तामाङ परिवारलाई 67 सालको नागरिकता वितरण घुम्ती टोलीले नागरिकता प्रदान गरेको थियो। प्रकाशका एकजना दाई विराट तामाङ र कान्छो सञ्जीव तामाङ हुन् भने उनी माइला हुन्। उनको न्वारानको नाम शुक्र तामाङ हो, तर कालो वर्ण भएकै कारण उनका बाबुआमाले उनलाई कालै भनेर बोलाउने गर्थे।